सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज फेरि पनि म तपाईहरुको माझमा मिठो वचन लिएर आएको छु। उत्पत्ति 3:6 पद म तपाईहरुको माझमा पाठ गर्नेछु। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। साँच्चै नै हामीले यस पदमा हेर्छौँ भने यहाँनिर शैतानले चाहिँ पाल्तु पशु जनावरलाई, सर्पलाई चलाएर परमेश्वरको अगेन्स्टमा जानको निम्ति मानिस जातिहरूलाई चलाएको कुरा हामीहरू यस पदमा हेर्न सक्छौँ। साँच्चै नै यहाँनिर शैतानले चाहिँ परमेश्वर र मानिसको सम्बन्ध चाहिँ ब्रेक गरेको छ, बिगार्ने काम यहाँनिर गरेको छ। साँच्चै नै आज हामी हेर्छौँ भने यस संसारमा सबभन्दा बढी चाहिँ सम्बन्ध विच्छेदको कुरा हामीले हेर्छौँ। सम्बन्धको कारणले आज मानिसहरू एक्लोपनमा हिँडिरहेका छन्, नराम्रो बाटोहरूमा हिँडिरहेका छन्, आफ्नो आमा बुवाहरूसँग टोरिएर हिँडिरहेका छन्। यी कार्य चाहिँ सुरुवात चाहिँ आदम र हवाबाट भएको हो। शैतानले चाहिँ जुन आज्ञा परमेश्वरले दिनुभएको थियो त्यो आज्ञा उल्लङ्घन गर्न लगाएको कारणले चाहिँ यो सम्बन्ध विच्छेद भएको कुरा हामीले हेर्छौँ। र नयाँ करारमा आएर हामीले हेर्छौँ भने परमेश्वरले आफ्नो एक लौते पुत्र यस संसारमा पठाउनुभयो। आफ्नो छोराछोरीहरूको सम्बन्ध जुन बिग्रेको थियो त्यो सम्बन्धलाई जोड्नको निम्ति जुन पाप उनीहरूले गरेका थिए त्यो पाप चाहिँ फेरि एउटा मेलमिलाप, एउटा सम्बन्धमा जोडिन सकिएको होस् भनेर परमेश्वरले आफ्नो एक लौते पुत्र पठाउनुभयो र आज हामीहरू परमेश्वरसँग असल सम्बन्धमा हामीले हिँड्न सकेका छौँ, परिवारमा असल सम्बन्धमा हिँड्न सकिरहेका छौँ, हाम्रो मित्रतामा हामीहरूले असल सम्बन्धमा हामीले हिँड्न सकिरहेका छौँ। यो सबै सम्बन्ध जोड्ने काम चाहिँ परमेश्वरले कलवरी क्रुसमा आफ्नो पुत्रलाई बलि हुनको निम्ति पठाउनु भयो र आज हामीहरूले एक भएका छौँ। आमेन।